बागमती प्रदेश देखाएर नेकपा एकीकृत समाजवादीले बाँड्यो सुदूरपश्चिमको मुख्यमन्त्रीमा बाजी। बागमती प्रदेशसभा बैठक अपराह्न 4 बजेसम्मका लागि स्थगित। बुटोल नारायणघाट सडक खण्ड निर्माणलाई तीव्रता दिन जोरदार माग। रेशम चौधरीले ज्यान मार्ने धम्की दिएको रञ्जिता पक्षका केन्द्रीय सदस्यको आरोप। पार्टी कार्यालयमा भयो कुटाकुट। शिक्षा विधेयकमा अभिभावकको सहभागिता सुनिश्चित गर्न सांसदको संसदमा माग। गृहमन्त्री रवि लामिछानेले चाले एकपछि अर्को एक्सन। नेकपा एमालेका भ्रष्ट नेताहरू धमाधम समाउने तयारीमा एमाले अध्यक्ष ओलीको होस उड्यो। न्यारो बढी जहाज इन्जिन प्रकरणमा यस्तो घोटला। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको दाबी, केही समयपछि यो सरकार टुट्छ अनि काङ्ग्रेसको हातमा आउँछ सत्ताको चाबी। आलोपालो सहमतिपछि एकीकृत समाजवादीले बागमतीका मुख्यमन्त्रीलाई दियो विश्वास। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको मागसहित प्रदर्शन गर्ने 15 जना प्रहरीको नियन्त्रणमा। पेट्रोलियम पदार्थ उत्खनन गर्ने उपकरण सहितका सामान दैलेख पुर्याइयो। नेपालमै पेट्रोलको आम्दानी होला। नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व दिने प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको सहमति। नेपाली काङ्ग्रेसले अझै पनि गठबन्धन फुटाउन रवि लामिछाने सहकार्य गर्ने तयारीमा। उपनिर्वाचनले तात्यो इलाम क्षेत्र नम्बर 2। गृहमन्त्री रवि लामिछाने सहित एमाले अध्यक्ष केपी शर्मा ओलीको जोरदार भाषण। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको जित सुनिश्चित भएको खुलासा। के एमाले जोगाउला आफ्नो साग? र आज पनि नेपाली काङ्ग्रेसले माग्यो गृहमन्त्री रवि लामिछानेको संसदबाट राजीनामा। प्रधानमन्त्री प्रचण्डमाथि नैतिकताको प्रश्न। सरकार ढल्ने सङ्केतले ओली र प्रचण्डले रविलाई बचाएको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाएका दलहरू चुनावी प्रचार र घर दैलोमा पुग्न थालेका छन्। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पहिचान पक्षधरका उम्मेद्वारको चुनावी प्रचार सुरु गरेका छन् भने संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस र सत्तारूढ माओवादी केन्द्रले हालसम्म कुनै उम्मेद्वारको टुङ्गो लगाउन सकिरहेका छैनन्। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधनपछि रिक्त इलाम क्षेत्र नम्बर 2 मा सत्तारूढ नेकपा एमाले नेमाङका छोरा 32 वर्षीय सुहाङलाई उम्मेद्वार बनाएर प्रचार प्रसार अभियान थालेको छ। चैत्र 15 गतेदेखि नै टोल भेला, भेटघाट र घर दैलो अभियानलाई निरन्तरता दिएको इलामका सचिव उमेश गुरुङले जानकारी दिए। कोशी प्रदेशका पहाडी जिल्लामा संगठन विस्तार गरिरहेको रासोपाले चैत्र 17 मा इलाम चोक बजारमा औपचारिक रूपमा नै उम्मेद्वारको घोषणा गर्दै चुनावी अभियान सुरु गरेको छ। रासोपाले पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएर चुनाव केन्द्रित गतिविधि सुरु गरेको हो। यसअघि स्वतन्त्र उम्मेद्वार दिने घोषणा गरेका लिम्बूले रासोपाबाट टिकट पाएसँगै भेटघाट र घर दैलो अभियानलाई तीव्रता दिएका छन्। एकीकृत समाजवादीले जितबहादुर राईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। 2074 को स्थानीय तह निर्वाचनमा जोगमाई गाउँपालिका अध्यक्षमा निर्वाचित राई पनि राजनीतिक भेटघाटमा व्यस्त छन्। यता राप्रपाले आफू निकट विद्यार्थी संगठनका पूर्व उपाध्यक्ष लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाएर प्रचार अभियान थालेको छ। त्यस्तै कोशी प्रदेशको नाममा असहमति जनाउँदै आन्दोलनमा रहेको किराँत याङथुङ चुप्लुङ सहितका घटनाहरूले उम्मेद्वार बनाएका डकेन्द्र थेगिम 2 सातादेखि इलाममै छन्। जनमत पार्टीका तर्फबाट प्रेमदीप सामुङले उम्मेद्वार दिने चर्चा चलेको छ। काङ्ग्रेसबाट जिल्ला सभापति डम्बर खड्का नेताहरू बेसराज आचार्य, केशव थापा, नरेन्द्र कुमार, रमेश लिङदेल, चन्द्रमाया लिम्बू र शशिकला राई गरी 7 जनाको नाम सिफारिस गरिएको छ। आकांक्षीको नाम प्रदेश समितिमा पठाइए पनि हालसम्म कुनै टुङ्गो लागेको छैन। तत्काल कार्यकर्ता भेटघाट र सङ्गठनिक कामलाई निरन्तरता दिएको काङ्ग्रेसले नाम टुङ्गो लगाएर आएपछि भने चुनावी अभियानलाई तीव्रता दिने जनाएको छ। निर्वाचन क्षेत्रीय कार्य समितिबाट जिल्ला हुँदै प्रदेशमा पुगिसकेको नाम त्यहाँ पनि टुङ्गो नलागे केन्द्रीय समितिबाट टुङ्गो लागेर आउने काङ्ग्रेस इलाम क्षेत्र नम्बर 2 का सभापतिले जानकारी दिए।
दर्शक महानुभाव, त्यसैगरी यता भने सत्ता गठबन्धन दलले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति गरेका छन्। बागमती प्रदेशमा पनि आलोपालोको दोस्रो चरणमा समाजवादीको मुख्यमन्त्री हुने भएका छन्। हाल बागमतीमा माओवादीले सरकारको नेतृत्व गरिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले एकीकृत समाजवादीलाई सुदूरपश्चिम र बागमतीको नेतृत्व दिने सहमति भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। सुदूरपश्चिममा तत्काल र बागमतीमा दोस्रो चरणमा हाम्रो पार्टीले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। 52 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा नेपाली काङ्ग्रेसको 18, माओवादी केन्द्रको 11, एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7, एकीकृत समाजवादी 4 र राप्रपा र स्वतन्त्र गरी एक एकजना सांसद छन्। यससँगै सत्ता गठबन्धनले सुदूरमा उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिने तयारी गरेको थियो। उन्मुक्तिमा चरम विवाद भएका कारण बहुमत पुर्याउने दाबीसहित एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने निर्णय भएको बताइएको छ। गठबन्धन दलका 25 र एक स्वतन्त्रलाई सरकारमा सहभागी गराई बहुमत पुर्याउने कसरत भएको छ। हाल काङ्ग्रेसका कमलबहादुर शाहले सुदूरपश्चिम सरकारको नेतृत्व गरिरहेका छन्। त्यस्तै बागमतीमा माओवादीका मुख्यमन्त्री शालिग्राम जबकट्टीले सोमबार विश्वासको मत लिँदैछन्। एकीकृत समाजवादीलाई मुख्यमन्त्री र हाम्रो टिम पार्टी हानेपालाई मन्त्री दिएर बहुमत पुर्याउने कसरत चलिरहेको छ। हानेपाबाट शैलेन्द्र बज्राचार्य मन्त्री बनिसकेका छन्। त्यसैगरी सहकारीको बचत अपचलन गरेको आरोपमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने मागमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लचक देखिएको छ। समिति नबनी आइतबारदेखि संसदको कारबाही अवरुद्ध गर्ने सम्मको चेतावनी दिएको काङ्ग्रेसले हाललाई गृहमन्त्री लामिछाने संलग्न कार्यसूची बाहेकका संसदीय काम कारबाहीमा अवरोध नगर्ने नीति लिएको हो। पछिल्लो समय संसदीय समितिको मागलाई लिएर प्रतिनिधि सभा बैठक अवरोध गर्ने कि नगर्ने भन्ने विषयमा काङ्ग्रेसभित्रै फरक विचार देखिन थालेको छ। शीर्ष नेता शेखर कोइराला समेतको सहमतिमा महामन्त्री गगन थापा संसदमा आक्रामक भए पनि सभापति शेरबहादुर देउवाले भने यसमा कुनै प्रतिक्रिया जनाएका छैनन्। आगामी दिनमा सत्ता समीकरणमा हुन सक्ने फेरबदललाई हेरेर काङ्ग्रेस सभापति देउवाले लामिछानेलाई नचिडाउने नीति लिएका हुन्। उनकै निर्देशनमा काङ्ग्रेस अघोषित रूपमा लचिलो बनेको छ। अहिलेको सत्ता राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सिट निर्णायक हो। त्यसैले त्यो पार्टीको सभापतिसँग दूरी बढाएर भविष्यको सहकारलाई असहज बनाउन हुन्न भन्ने सभापतिजीको चाहना हो। उहाँको निर्देशन अनुसार काङ्ग्रेस संयन्त्रहरू परिचालन भइरहेका छन्। काङ्ग्रेसका एक पदाधिकारीले भने ढोक्सा थापेपछि माछा पर्न सक्छ भन्नेमा देउबा आशावादी छन्। त्यसो त सभापति देउबाको निर्देशनमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले गृहमन्त्री र प्रहरी प्रमुखलाई एकैपटक बैठकमा बोलाएर सफाईको मौका दिएको भनेर महामन्त्री थापा सहितका नेता सशङ्कित भएका थिए। समितिका सदस्य समेत रहेका थापा राजधानीमै रहेर पनि बैठकमा उपस्थित भएका थिएनन्। संसदीय छानबिन समिति गठनको माग उठिरहेकै बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सभापति देउबाको संवाद पनि एकाएक बढ्न थालेको छ। अर्कोतर्फ देउबा निकट नेताहरूले राजसभाका नेताहरूसँग संवाद गरिरहेका छन्। काङ्ग्रेसभित्र एकथरी यो मुद्दालाई छाड्ने हुन्न भन्ने मत छ भने यसमा शेखर कोइराला र गगन कुमार थापा एकै ठाउँमा छन्। संस्थापन पक्षीय एक नेताले भने तर सभापतिकै निर्देशनमा काङ्ग्रेस र राजसभा बीच पनि संवाद भइरहेको छ। फलस्वरूप काङ्ग्रेस लचिलो भएको हो। काङ्ग्रेस संसदमा बोल्छ तर अवरोध गर्दैन। अबको बाटो त्यही हो। अहिले काङ्ग्रेस लचिलो भनेर सन्देश गएकोमा पनि महामन्त्री थापा असन्तुष्ट छन्। संसदीय छानबिन समितिको माग स्वाभाविक, जायज र आवश्यक भएको बताउँदै संसदीय दलको कार्य समितिले गरेको निर्णयबाट काङ्ग्रेस दायाँ बायाँ नभएको उनको प्रतिक्रिया छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धन निर्माणका नाममा देशका सबै कम्युनिस्ट अहिले एक ठाउँमा छन्, तर कुना काम्चारातिर अलग्गै साउती मार्न थालिएको छ। काङ्ग्रेस विरुद्धमा पनि कुरा चलेको छ कि 6 महिनादेखि वर्ष दिनभित्र एमाले सहितको नयाँ गठबन्धन बन्नेतिर चिजको विकास हुँदैछ। न्यूनतम साझा कार्यक्रमसम्म सरसल्लाहमै चलेको एमाले एकाएक सत्तारूढ गठबन्धनका साझेदार दलहरूसँगको संवादमा उति रुचि देखाइरहेको छैन। पाउनुपर्ने कुराका हिसाबले अब एमालेसँग उति धेरै बाँकी छैनन्। मन्त्रालयको सङ्ख्या भने जति तर मन्त्रालय भने जस्तो परेनन्। अब वैशाख 15मा हुने उपनिर्वाचनमा उसलाई इलाम 2 सुरक्षित पार्नु छ। त्यसमा सत्ता साझेदार दल अन्य दलले साथ दिनुपर्ने कारण देखिँदैन, तर एकलौटी उम्मेद्वार घोषणाको कुरालाई लिएर गठबन्धन दलहरूले उसको नियतमाथि प्रश्न उठाउन थालेका छन्। सरकारमा गठबन्धन गर्ने, चुनावको उम्मेदवारीमा एकलौटी गर्ने कुराले कतै भित्रभित्रै काङ्ग्रेससँग लोली मिलाउँदै त छैन, यसको आशंका सत्तारूढ दलका नेताहरूबीच चलेको छ। यद्यपि स्वयं काङ्ग्रेस नेताहरू आन्तरिक छलफलमा आन्तरिक छलफलका क्रममा कम्तीमा पनि 6 महिना केही नहुने, त्यसपछि अनेकन सम्भावना जीवित रहेको भन्न थालेका छन्। पार्टी सभापति शेरबहादुर देउवा नै संसदीय दलको नेता रहिरहेको अवस्थामा नयाँ खाले सत्ता गठबन्धन निर्माण गर्ने कुरा करिब करिब सम्भव छैन। एमालेसँग सत्ता सहकार्य गर्नुपर्ने भयो भने पनि देउवालाई दलको नेता कायम गर्ने कुरा बाधक बन्ने स्थिति छ। तसर्थ दलको नेताका रूपमा देउवाको बहिर्गमनलाई मूल सूत्र मानेर एकथरी काङ्ग्रेस नेताको सलबाहबाट सुरु भएको बताइएको छ। अनुमान छ केही सांसदलाई टेरामक्स प्रकरणमा कारबाही हुन्छ, त्यसपछि संसदीय दलको नेता परिवर्तनको विषय सहज रूपमा अगाडि बढ्न सक्छ। कम्तीमा पनि उक्त प्रकरणले मोहन बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की र विनोद चौधरीलाई कारबाही गर्ने स्थिति बन्यो भने संसदीय दलभित्र देउबा कमजोर हुने र त्यहीबाट नयाँ चिजको विकास गर्न सकिने अनुमान गरिएको छ।